भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी, मर्न पनि नसकिने रहेछ मलामी आस भएसी। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। भेष फेरि भावना बेच्छन् मनको छ र धनीको। सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी हो।
ए, तँ यहीँ पो थिइस्? देख्दा पनि देखिन। पानी फालिदिएँ, छिट्टा पर्यो क्या हो? हुन त त्यति जाब पानी परेर नि के फरक पर्छ र? खनेर सके छैन, छिटो सकेर घर आइज है।
अब केटो विदेश उड्ने भयो। ल पैसा लि, अनि पैसा चाहिँ समयमा फिर्ता गर्नु नि, नत्र फेरि घर जग्गा सबै जान्छ नि।
हुन्छ काका, म जान्छु।
ल जा।
कुबेर बाबु, ए कुबेर बाबु।
गोपाल दाई हो कि के हो? गोपाल दाई बोल्नु भएको?
हो हो।
दाई आउनुहोस् न भित्रै।
ए
ए दाई बस्नुहोस् न। ए बुढी, गोपाल दाई आउनुभएको छ, चिया लिएर आइज आइज। अनि दाई के कति कामले पाल्नुभयो?
कति कामले भन्नु बाबु, बाबु कहाँ जतिखेर आइन्छ मद्दत माग्नलाई नै आइन्छ। मलाई अलिकति खर्च चाहियो, बहिनीको बिहे गरिदिन आँट्या, त्यही के त हाम्रो माधव केटो असल भेटिया छ। अब छोरी चेलीको बिहे गर्दाखेरि रकम पनि मोटै चाहियो, त्यही भएर मलाई 5 लाख जति दिनु पर्यो बाबु।
अब पैसाको कुरो हुन त भइहाल्छ नि दाई, फेरि मैले धितो नराखिकन दिने गरेर त थिएन। अब दाईलाई
होइन होइन बाबु, त्यसो नभनौँ, के धितो चाहिन्छ बरु त्यो भनौँ न। अब मसँग भएको त्यही जग्गाको लाल पूर्जा हो, त्यही राखिदिउँला नि।
अरू त के हुनु दाई, अब मैले सबैसँग राख्ने भनेकै त्यही लाल पूर्जा हो।
अब बाबुले मलाई त्यत्रो गुण लाउने मान्छे, बाबु कहाँ मेरो लाल पूर्जा राख्दा मलाई के को अप्ठ्यारो हुनु, के पनि अप्ठ्यारो छैन।
अब त्यति गरेपछि त पैसा दिन के गाह्रो दाई, कति 5 लाख भन्नुभयो होइन?
बाबुले त्यति भनिदियो, म ढुक्क भएँ। मेरो बहिनीको पहिलो निम्तो बाबुलाई नै भयो। चुले निम्तो छ है बाबु, सपरिवार आउनुपर्छ।
अब भइहाल्छ नि दाई, दाईको बहिनीको बिहेमा मलाई त निम्तो गर्नै पर्दैन नि, आइहाल्छु नि दाई।
त्यही त।
दाइ चिया लिनु।
ए चिया आइपुग्यो
ए
ल हजुरलाई।
दाइ, लिनुहोस्। अनि दाई अब बहिनीको बिहे गर्न त आँटिहाल्नुभयो, त्यही बेलामा बरु छोराको नि बिहा गरिदिनुहोस्, त्यो बिग्रिसक्यो।
हजुर, पहिला बहिनीलाई बिदाबारी गरौँ बाबु, त्यसपछि छोराको लागि सोचौँला। बरु राम्री केटी कतै छन् भने बाबुले कुरा चलाए हुन्छ है।
त्यो त भइहाल्छ नि दाई।
आमा, आमा,
के भयो?
बाहिर आउनु न।
किन बोला? के भयो बाबु? तैँले यत्रो पैसा कहाँबाट लिएर आइस?
भाग्यमा भएपछि जसरी पनि आउने रहेछ आमा। कहाँबाट आयो भन्नु? आउन त आयो, यो मलाई टाढा लैजानको लागि आएको पैसा हो।
होइन के भन्छ यो? कहाँ जाने कुरा गरेको?
विदेश जाने आमा, म अब विदेश जान्छु।
विदेश जाने अरे?
म अब विदेश जान्छु, पासपोर्ट बनाउनु पर्यो, मेन पावरलाई पैसा दिनु पर्यो भनेर कुबेर दाईकोमा गएर मागेर आएको।
म कतिचोटि पैसा माग्न गएँ, मलाई आजसम्म दिएका छैनन्, अनि तँलाई चाहिँ कसरी दिए नि?
बुढा पनि साथमा छैनन्, छोरो यसरी बिग्रेर हिँडेको छ भनेर सायद पत्याउँदैन थिए कि म आफै माग्न गएँ। विदेशबाट आएर तिर्छु भनेको छु, त्यसैले मेरो विश्वासमा दिनुभएको होला।
अब तेरो त्यस्तै निर्णय छ भने मैले के भन्नु र बाबु? हिँड भित्र जाउँ।
नडराउ न नानी, म सधैँभरि तिमीलाई कहाँ कुट्छु त? त्यही पनि मैले कुटेको तिमीलाई कहाँ दुःख दिन, चोट पुर्याउन हुनु नानी। तिमी सही बाटो हिँड, तिम्रो भविष्य राम्रो बनोस् भनेर पो हो त।
मलाई थाहा छ भाउजू, हजुरले मेरै राम्रोको लागि भन्नुभएको हो भनेर।
हेर नानी, तिमीलाई मैले आफ्नै छोरी जस्तो ठानेको छु। कहिले कहिले ठुलो स्वर गरेँ होला, गाली गरेँ होला, त्यो त तिमीले घर गृहस्थी सिकोस् भनेर मात्र हो नि नानी।
हजुरले दिएको चोटहरू, हजुरले गरेको गालीहरू मैले कहिल्यै मनमा लिएकी छैन भाउजू।
कति बुझ कि छे मेरो नन्द, अब यति कुरा पनि बुझ कि हामीले यो बिहेको कुरा ल्याएको तिम्रै खुसीको लागि हो।
तर भाउजू, मेरो पढाइ सकिएकै छैन। म आफ्नो पढाइ पुरा गर्न चाहन्छु।
बिहे गर्दैमा कहाँ पढाइ बिग्रिन्छ र? तिम्रो हुनेवाला बुढो पनि कति बुझ कि छ, बिहेपछि पनि पढाइदिन्छु भने।
हजुरको कुरालाई त म नकार्न सक्दिनँ, तर
अब तर सरको कुरा नगर नानी, यति मायाले सम्झाइरहेको छु, तिमी त सम्झिने मान्छे हो त। त्यही भएर विचार गर है नानी, तिम्रो जिन्दगीमा सुखै सुख होस्, तिम्रो जिन्दगी राम्रो होस्, दुःख भनेपछि कहिल्यै खेप्न नपरोस् भनेर हामीले त्यो केटासँग बिहे गर्ने निर्णय गरिदिएको छौँ। ल ल, पढ्न लाएर च्याउ, डिस्टर्ब गर्न आयो कि क्या हो। ल पढेर बस है त, म गएँ।
यसको छोरा त केही गर्दा पनि तहमा आएन, यसलाई तह लाउनुपर्छ क्या हो केटा हो? त्यो पनि भइहाल्छ नि, आमालाई तर्साएपछि छोराको पनि सातो कसो नजाला त।
त्यो पनि ठिकै हो त, कि एकचोटि आमालाई तलाउने हो?
हुन त मेरो पनि बेला भएकै हो। गोपाल दाइले पनि त्यस्तो जोड गर्नुभएको छ। मेरो घर परिवार आफन्तलाई पनि खासै समस्या छैन। बरु पार्वतीको पो मनमा के छ, एकचोटि बोलाएर भेट्नुपर्छ कि क्या हो। बरु गोपाल दाइलाई फोन गरेर भन्नु पर्यो।
घाँस पनि कति पलाएको यो, यसो हेरी विचार गरिदिनु बुढी ल्याएर। ओहो, माधव बाबुले पो फोन गर्नुभयो त।
घरतिर कुरा मिलेछ कि क्या हो? हजुर माधव बाबु, म त बाबुकै प्रतीक्षामा थिएँ नि। बाबुले कहिले फोन गर्नु होला भनेर कुरिराखेको थिएँ। अनि घरमा कुरो मिल्यो त बाबु?
मैले त्यही कुरा भन्छु भनेरै फोन गरेको गोपाल दाई। अब मेरो घरमा पनि खासै केही समस्या छैन, तपाईँहरू पनि तयारै हुनुहुन्छ। बरु पार्वतीको मनमा पो के छ बुझ्न पाए हुन्थ्यो। एकचोटि पार्वतीसँग भेटेरै कुरा गर्न चाहन्थेँ दाई।
आहा बाबु भइहाल्छ नि, म अहिले बहिनीलाई पठाइदिन्छु। बरु भेट्ने चाहिँ कहाँ बाबुले भन्नुहोस् त, कहाँ पठाइदिउँ?
यसो गरौँ न दाई, म त्यहाँ सोल्टुको पाथीभरामा कुरिरहेको हुन्छु, त्यहीँ पठाइदिनु न पार्वतीलाई।
पाथीभरा मन्दिर? आहा गजब हुन्छ बाबु। ल
हुन्छ दाई।
म अहिले नै घर गएर पठाइदिइहाल्छु है। हस्। ए सुतिरहेकी रहेछ, बोलाउनै पर्यो। नानी नानी नानी, कति सुते कि? खोइ त ल हेर, ढोकामा चुकुल लाएर यसरी कोठाभित्र राख्दा त जोगाउन सकिएन। ल झ्याल खुल्लै छ, झ्यालबाट भागिछ। अब मैले माधव बाबुलाई के जवाफ दिनु? ए भगवान, पाथीभरामा भेट्न पठाइदिनुहोस् भनेर भन्नुभयो, हुन्छ भनिहाली। बहिनीले त नाकै काटिनी मेरो, के गर्नु?
पार्वतीलाई यही मन्दिरमा भेट्न पठाउँछु भन्थे, यतिखेरसम्म आएन। घरमै गएर बुझ्न जानु पर्यो।
त सुख काटी लिगयो भावीले। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी, मर्न पनि नसकिने रहेछ मलामी आस भएसी। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। रे भेष फेरि भावना बेच्छन् मनको छ र धनीको। सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी ओ रहेछ